हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई मेरो भ्लगमा। म एस्तर विश्वकर्मा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो साथमा मम्मी अनि भाउजू हुनुहुन्छ हैन। हामी चाहिँ तीनजना आज हाम्रो कान्छी बहिनीको घर खुरखुरे जाँदैछौँ। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ अनि दिनभरिको एक्टिभिटी हाम्रो के के हुन्छ म तपाईहरुलाई त्यो सबै देखाउने छु। सो त्यही भएर मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट अनि मन लागे सेयर पनि गरिदिनु होला भन्दै तपाईहरुको बिचमा यस हामी चाहिँ अब गाडी चढ्नको लागि रोडमा आइसकेका छौँ हैन। भाउजू हाई, मम्मी हाई। हाम्रो घर चाहिँ डाँडामा हैन, अनि यो तल घरहरू भइहाल्यो अनि यो सर्वसिंह भइहाल्यो हैन, गाडी धुने ठाउँ। अनि हाम्रो गाडी चढ्ने यहीँबाट हो। यहाँ साइडमा के के बन्दैछ हाम्रो ज्यामिरेमा पनि। हामी चाहिँ गाडी चढिसक्यौँ हैन, मम्मी अगाडि हुनुहुन्छ। भाउजू कान्छी छोरी भेट्न जाँदै गर्नुभएको मेरो मम्मी खुसी हुनुहुन्छ हैन त।
खुसी त छ नि त।
सेल किन्न लाग्दैछु म चाहिँ। ल गाइस हैन, हामी फाइनली अहिले चाहिँ कुरकुरे चोकमा ओर्लिसकेका छौँ। अब हामी रोड कट्यौँ हैन। अब हामी जाने बहिनीको घर खुरखुरे चोकबाट भित्र, यही हो खुरखुरे चोक। ल है, अब हामी बसबाट ओर्लेर हामी चाहिँ अहिले जाँदैछौँ अटो चढेर नि त बजु, त्यस्तो नगर्नु न। जाँदैछौँ ल त।
भाग्यमान ठुलो मान्छे हुनु।
फाइनल डिसिसन भेट भयो।
कति रातो देखाइ पनि
अब के ल्याउनु त खोइ?
के हो त बोकेर जाने त हो नि। खै ल्याउनु
के छ भ्लगमा हाल्ने नि त दिदीको।
के अरे भिडियो गरेकी फेरि यसले
कति राम्रो देखा अनि हेर त भाउजूलाई
ल हजुर एकचोटि
ल अघि गर्ने रे। कति भयो अङ्कल हाम्रो? 150 हो।
मनरीबाट आएको नि 150, यहाँबाट यहाँ आएको ठिकै त हो नि।
काकी आमा,
ल ढोक गरे, ल ढोक गरे, ल ल काकी आमै नि।
मेरो काकी आमा, काकी भान्जाहरूलाई रिस पठाउनु न।
तपाईँ आउनु भएन दसैँमा?
रुबखा भान्जाहरू अनि किन ल्याउनु पर्यो?
ए अब नल्याउनु भने फेरि
फाइनल दिदी घर आइपुग्यौँ होइन अहिले। अब एकछिनमा अब बहिनी घर पुग्ने हो। दिदी ढोक हुँदैछ।
ल भयो भयो, ल ल मम्मी कुर्ता सुरुवाल लाउनु अब जाउँ।
ल भयो ल।
अब
हामी चाहिँ सबैजना मिलेर जान लागेको। मेरो दिदी घर चाहिँ यही हो होइन।
एउटा फेरि भ्लग आउनु भ्लग यसको पार्लर हो नानी, पसल खोले छैन।
हाम्रो दिदीको पार्लर नि छ यहाँ, यहाँ पार्लर छ। अब बेलुका खोल्ने नि कपाल स्ट्रेट गर्ने बेलामा।
ब्युटी पार्लर भेट्नु फेरि।
गाउँ यस्तो छ होइन, कस्तो रमाइलो छ हेर्नु न गाउँ, कति रमाइलो छ यहाँको गाउँ। हेर्नु गाइस होइन, टक्कर आएर टन्न कोसेलीहरू बोकेर अनि दिदी मम्मी भाउजू अनि आमा अनि म हामी चाहिँ जाँदैछौँ बहिनीको घर। यही हो बाटो बहिनीको घर छ। अब सम्धिनी हजुरहरू आउँदै हुनुहुन्छ होइन, भाउजू म दिदी हामी हिँड्दैछौँ हातैभरि कोसेली बोकेर।
यहाँनिर हुनुहुन्छ त अनि
अहिले आउँछु, आइहाल्ने हो।
अहिले आउँछ नि।
आमा नि कति खुसी लाग्दो।
अनि हामी चाहिँ अब विश्वासी के गर्नु,
त्यही भएर चाहिँ मैले त्यो
जाउँ।
अहिले आउँछ हस् हस्, आउनु है, आइहाल्नु, अब सुरु गरिहाल्नु।
ल ल म आउनु है। हजुर आमा विश्वासी भएर तमासा खुसी। हजुर अब पेलाउँछौँ, पेलाएर ल हेर्थे।
के गराएर पेलारे हामीले तपाईँलाई?
यो यत्रो भारी जति मलाई बोकाउनु लाएर भए।
तपाईँले भाउजू पेलाउनु पेला हो एउटा भागु नन्दलाई,
एउटा हो र छवटामा माथिल्लो नन्द पर्नुहुन्छ।
तिनवटा सबैभन्दा जेठी नन्दलाई यसरी पेला।
प्यारी नन्दलाई अनि
कान्छी नन्द घर फाइनली पुग्न लागिसक्यौँ।
भारी बोकाएर
फाइनली हामी घरमा पुग्यौँ। हेलो, आइपुग्नु भयो।
ब्लगर हो नि त।
जय मसी दिदी।
कान्छी कोही लुकिराख्नु भएको छ उता बसेर।
भ्लगमा लुक्नु हुँदैन नि त। ल हामी आइपुग्यौँ। नमस्ते। नमस्ते भन्नुभयो अरे।
के हो त अनि फोन गर्दा किन नउठा?
फाइनली हामी आइपुग्यौँ। फोन मोबाइल भिडियो बनाइरहेको थियो अनि आमा र भाउजू मिलेर बहिनीलाई लुगा दिँदै हुनुहुन्छ।
यो लाउने अब
अँ लौ न लौ,
अनि फेरि भ्लगमा अगाडि आउने
यस्तो भ्लग अगाडि आउनै मन लाग्दैन भन्ने होला नि पर्नेछ मलाई। यस्तो भन्ने त तपाईँले
आउँछु।
भ्लग अगाडि आउन मन लाग्दैन अरे के। हेर्नु न यादै त हो नि है आमा, म हेरिरहन्छु इन्डिया गएपछि। अनि
बस्नु न
हजुर फाइनली गाइज होइन, अब खानेकुराहरू सब रेडी भइसकेको छ। अनि बेबी सावरको गर्ल रेडी भइसकेको छ बेबीको साथमा, होइन त
हो नि हजुर।
मम्मी? अनि के भन्न चाहनुहुन्छ
हेलो गाइस, हामी चाहिँ आज बहिनीको बेबी सावरमा आएको छौँ है।
है?
बहिनीको भ्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
Thank you.
त्यो भ्लगलाई भन्दा नि दुई दिन आउनुलाई
म चाहिँ के भनौँ त, तिमी खुसी छौ नि त?
म त एकदम खुसी, एकदम धेरै धेरै।
तिमी धेरै धेरै नै खुसी हुनु पर्यो नि त। आमाहरू आइपुग्नु भयो,
हुन्छ।
मम्मी नर्भस हुनुभयो, मम्मी एकदम सेन्टी। ओहो कति रमाइलो। अब मेरो पालि होला होइन?
अब तिम्रो पालि छ, टिक्का गर्ने हो नानी।
किन रुनु भएको? ओहो
नरुनु आमा,
आमा नि
नरुनु नरुनु, माया
रमाइलो लाग्यो, मनमा लाग्यो होला नि त आमालाई।
किन होइन, आँसु चाहिँ कति छिटो आउँछ।
नातिले के गरे के गरे
खुसीको आँसु हो क्या, खुसीको
यस्तै हो हाम्रो हजुरआमा बाबु पनि यस्तै
आँसु हो नि त, खुसीको।
यति बच्चा ल्याएर हुर्काएर नाति मैले के गरेँ के गरेँ।
गर्नुहुन्थ्यो। ल ल
बुवा बासीले किन भएको के
म चाहिँ आउँदिनँ ल।
हुँदैन नि त आमा।
रुनु हुँदैन, म भन्दा कान्छी बहिनी हो, दिदी खुवाउन बे पनि भएको छैन मेरो त। ठुलो मम्मी हो खुवाउन आएको, ठुलो मम्मी खुवाउन आएको यहाँ बे त खै ठुलो छैन। आया सुन्नु त, ऊ ठुलो मम्मीको बे हेर्न पाउँछ, ठुलो मम्मीको बे हेर्न पाउँछ, छोराछोरी चाहिँ भयो नि। आया ल अब खुवाउने ल ल रुनु हुँदैन आमा, खुसीको कुरा हो।
ल अलि पहिला खुवाइदिनु, पहिला दही खुवाइदिनु। मम्मी
खुवाइदिनु त।
धन्यवाद प्रभु यीशु।
आहै नि त।
सबै चिज अलिअलि खुवाइदिनु,
ल ल अब सानो जेरी,
खोइ के खुवाउनु भने मैले
फेरि खुवाइदिनु।
उयो सानो अब भाभी माताको।
लिन नभ्याउने नानी
थोर थोरै दिनु, थोर थोरै दिनु कि धेरै पर्दैन, यति यति बाजा चिसो हुन्छ फेरि।
ल आउनु आमा आउनु।
ल हामीलाई अलिक खुवाइदिनु ल।
आमै हेरे माया,
मासु त नदिनु मात्र त्यसो भए के मासुहरू मात्रै दिनु, माछा नदिनु।
मेन त आज दही चिउरा खुवाउने हो।
थोरै खुवाइदिने आफूले खान्छी खान्छीले। यो छोरी हो नि त, यो त माया लागिरहेको छु।
नरुनु नरुनु हो त नि।
आमा नि मलाई त कति आउनु आमा आउनु,
रुने होइन ए त्यो भिडियोमा गराउन आउँछ।
किन रुने हो र आमा?
अब त खुसीको दिन हो नि त झन् आमा, अब त घरमा खुसी नै खुसी छाउँछ अब।
झन् यसरी रुने हो त? घरमा कति राम्रो मान्छे आउला होइन, हैरान पार्ने मान्छे आउला।
नयाँ मान्छे
आउँछ नि त बिरामी कति आउनु भएको ज्वाइँ।
आमा नि
आमाको त
भयो आमा भयो, यति खुवाएँ नि।
मन खुवाइदिनु।
सबै ल भिडियो गर।
ल गरिरहेको भिडियो त।
यस्तो हो नि त, त्यो पहिलाको पलहरू याद आउँछ नि त दिदी होइन, त्यो कुराहरू याद आउँछ कि पहिला कुराहरू कस्तो कति सङ्घर्ष गरेर अहिले यहाँसम्म आइपुग्यो भन्ने त्यो दुःख याद आउँछ कि।
त्यही भएर
अब यस्तो खुसीको दिन आयो होइन आमा,
आमा हजुर जानु।
त्यो पहिलाको त्यो दिनहरू बिर्सेर अब खुसीको दिन आयो भनेर आफ्नो मन भकानिन्छ नि त।
भोगिदिन्थ्यो बाबु, बुझ्नु मैले।
त्यही भएर हो कि। ल मेरो बहिनीको
ल बस।
चिसो धेरै खुवाउनु हुँदैन।
कुर्ची छ त त्यहाँ पनि।
कान्छी आमा जानु भयो, आमाले खुवाइदिनुहुन्छ अनि दिदीले खुवाइदियो। आज म लास्टमा खुवाइदिन्छु, केही छैन।
सब खुवाउनु पर्छ कि?
भाउजूलाई खुवाउनु
भदै कि के भन्नु पर्ने भाइ कि भदै रे?
मुखै खाली भएको छैन आमा।
भदै होला, भदै हो। जानुहोस् खानु। भदै हो, जानु न, जानु।
के खान्दिनु ल भन।
जे खान्छ।
हजुरलाई
रोजी र छाडी है।
अब गुलियो खाँदा खाँदा दिक्क लाग्यो होला नुनिलो होला।
हामी केक त अब कस्तो झौला है हाम्रो दिमागले के चाहिँ पछि केक काट्ने पहिला सुरुमा केक काटेर गर्नु पर्ने, हाम्रो उल्टो गरेर थाहा छ।
पहिला सुरुमा खुवाउने दही चिउरा हो, केक त पछि आएको हो नि त। मेन त दही चिउरा खुवाउने हो नि त।
कस्तो जाने छन् है
उसले सबै जाने, चारैतिर जाने साथी
उसले हामीले भन्दा चौबर भोगिसकेछ।
कस्तो चौबर भोगे हाल्न लगाइदियो होला नि मलाई।
गएको त।
चौबर भोगेर बाँकी त चौबर भोगिसक्यो।
मलाई के अरे फुपू बनाइदिएकोमा
धेरै धेरै धन्यवाद तिमीलाई।
ल
छिटो चाहिँ अन्डा खुवाइदिएको, अन्डा कसरी खुवाइदियो, चिसो नखानु झन् धेरै।
त्यो पनि देखाउनु न।
हजुर।
खानेकुराहरू पनि देखाउनु, मान्छे मात्रै के खाँदै के खाँदै होला नि फेरि।
फाइनली ठुलो मम्मी हुन लागि म।
गाइज उहाँको चाहिँ बिहे भएको छैन है।
बुङ्गुर खाओस् न, जेरी खा अलिकति। सानो धेरै खान दिँदिनँ क्या म। गुलियो नुनिलो सबै खुवाइदियो खुवाइदियो।
ल
निलिसक्नै पाएन त।
भयो कि भयो, यस्तो भयो प्लिज।
जाउ के नानु, खुवाइदिनु पर्छ।
माया लाग्दैन।
फेरि भोलि पर्सि फेरि भदै निस्किने भदै निस्किने, मलाई किन दही नखाइदिएको भनेर पिट्ला फेरि। ल जाऊ।
हेर्छ नि भ्लग त।
भ्लग फेरि हेर्छ नि फेरि सबैजना।
भ्लग त सबले हेर्ने कुरा हो नि।
अँ।
ए धेरै भयो त, यति खुवाइदिइहाल्छ।
ल दही चिउरा नि खाइयो। ल अब केक काट्यो।
ल अब केक कटिङ टाइम। ल अब बेबी सावरको केक कटिङ।
केक काट्यो।
ल भाउजू, ल दिदी, ल तयारी गरौँ ल।
ए, लाइटर ल्याउनु त लाइटर। अझ बेलुन लिएर बेलुन फुटाउनु पर्ने है।
के छ, ताली बजाउनु न, प्लाटका प्लाट लाएर।
पहिला त मेरो बच्चा
आउनु सबैजना।
के
त्यस्तो बेलुन बेलुन ए फेरि केक पड्काउनु तर्सेला भनेर फेरि। भित्र फेरि तर्स्यो भने
साथी यस्तो
अनि ए, छोडिदिनु। ल सबैजना आउनु यता, सबैजना आउनु।
है पछि
हामी ह्याप्पी बेबी सावर भन्नु गर्ने।
देखिन्छ फेरि।
देखिरहनु भएको।
यता यता हाल्छु ल।
माथि माथि उडाउनु।
एक ठाउँ अटाउनु ठाउँ भएन।
दिदी आउनु। ल मम्मी नि आउनु। होइन माथि माथि उडाउने के हुन्छ, केकमा पर्छ। आउनु आउनु।
ल लाइटर त बालौँ न, आगो बालौँ।
समात,
रिसाएर कस्तो
किन अप्ठ्यारो मान्नु भयो?
सबै ताली पड्काउनु है अनि।
कस्तो झिङ्गा क्या हो?
आउनु काकी यता।
यता एउटा आमा, यता एउटा आमा, दुईटा आमाको बिचमा।
बेबी सागर।
भाउजू तपाईँ अलिक दिदीको छेउमा।
ह्याप्पी बेबी सावर। ताली बजाउनु न। के गर्छ के?
ताली। खै त म मिसिङ हो। ल मजा आयो मजा।
के फाल्यो?
के गर्यो?
के हो यो बनाएर धेरै भुरा? खानामा गयो नि भुरा।
मलाई मात्रै टाउकोमा खाना खाने खालि।
सबैले भएको छ नि। ओ उहाँहरूपट्टि त गयो बरु। के
आमाहरूलाई रमाइलो।
आगोले भेट्छ नि भगियो त फेरि। आगोले झ्याप्पै भेट्दो रहेछ।
ल भयो, ल अब केक कट गर माया, ल अब केक खुवाइदिउ सबैजनालाई ल।
सबैजना।
ल भन्नु।
Happy baby.
यहाँ अब केक कटिङ। अब
के गरेको यो चाहिँ
तँलाई खाँदिन लाग्यो चम्चाले दिन्न त म त खै।
यसरी हातले यस्तो गरेर भिडियो लिनु न।
उयो छ ल, उयो चम्चा मुखतिर नलाइदिनु
पानी नै दिनु त
हात पनि कति कामेको, किन यस्तो आत्तिएको के?
भयो झ्याउ।
किन नकाम्नु, भर्खर दबाई खाएर टाउको दुखेको छ गरेर।
ए केले केक त जसले खाँदैन हुन्छ ल।
ल ल गम गम।
यसलाई मन परेर अस्तिदेखि केक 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 भन्थेँ त
ए है बिचरा ल।
ठुलै खुवाइदिएँ म त हातमा कति भन्थेँ।
ल खुवाइदिनु त, खुवाइदिनु अलिअलि
होइन होइन, त्यो
उल्टो हातले खुवाइरहेको
काटेर खुवाइदिनु त केक।
म चाहिँ यहाँ हो क्रिम नखाने
क्रिम चाहिँ होइन, बरु ऊ चाहिँ
के चक्लेट दिनु न त। त्यो खुब मन पर्थ्यो छोरोलाई केकको चक्लेट।
यो तलको दिनु क्रिम।
त्यो एउटा झिँगा भन्किरह के।
यो हातको पन्जा यो हातको पन्जा होइन त उल्टो बस्छ,
ओ आमै नि त तपाईँले के खुवाइदिनु लाग्नु भयो यस्तो टाइम लगाएर?
केकै काटे हो
उल्टो उल्टै पारेर बसेर क्या हामीले ससुराली खुवाउनलाई पनि सुकुटी यसरी खुवाउनु पर्ने यताबाट खुवाउनु सक्ने।
भिडियो के भइरहेछ भइरहेछ क्या आजको, सफा भिडियो आएन के।
भयो अब गरौँ है खाना खाना।
अँ अब भोक पनि लाग्यो भाउजूहरूलाई नि।
भयो पुग्यो खान कि अझै खाने?
लिन्छ हालिदिन्छ आमाहरूलाई म दिन्छु,
अझै खाने, पुगेन, अझै खाने हो।
पुग्यो खाना, अब खाने हो।
अझै खाने।
आमाहरूलाई दिने।
अब हाम्रो दिने खाने प्रोग्राम चलिरहेको छ।
यिनीहरू उता राख्नु पर्छ।
आमाहरू हुनुहुन्छ,
ऊ उता दिदीलाई दिएको छैन
यस्तो यिनीहरू लिएर आइज न, आइज त, यो उहरू लिएर आइज।
मम्मी। ओके, अब टक्क लाएर खाना हाल्नु भइरहेछ।
म यहाँ कस्तो तरिकाले
ल गाइज होइन, खाइपी गरेर सबैजना फाइनली बसिरहनु भएको छ। आमाहरू, बहिनीहरू यता,
त्यो बेलामा। अनि मेरो ज्वाइँ भिरमा पर्नुको
मम्मी दिदी आउनुहुन्छ है। अहिले चाहिँ होइन गाइज, हामी दिदीको घर जाँदैछौँ होइन। यो आली र कालाको बाटो हिँड्दै अब फाइनल बेबी सावर पनि सकियो, बहिनीलाई खुवाउनु पर्ने खानेकुराहरू पनि खुवायो, रमाइलो नि भयो। अब दिदीकोमा जाँदै आज अब दिदीकोमै बस्ने अनि भोलि चाहिँ घर जाने कुरा फाइनल भएपछि मम्मी चाहिँ अहिले यहीँ बहिनीकोमै बसिरहनु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ आल्लाकालीको बाटो हिँड्दै। हेर्नु गाइज होइन, अब बहिनीलाई खुवाएर यहाँ दिदीकोमा आएर अब कपाल स्ट्रेट भाउजूको होइन त नन्दासी
कपाल स्ट्रेट गरेर अनि भोलि भाडा पनि मागेर जाने विचारमा भाउजू भन्नु न।
भेजत खै प्रभु येशू सबैलाई हाल्ने त अनि भ्लगमा त अब।
ए नानी धुवाइरहेको छ।
आइ मुसा, फाइनली मेरो सानो दिदीको छोरा आइसक्यो कान्छो। ओ यता हेर्देऊ न सानीलाई, कहाँ लजाएको नि तिमी? तिमी लजेर कता भागेको? आऊ न सानी, आऊ न। सानीको माया लाग्दैन? सानीलाई चिनेन भन्या? चिनेन?
नमस्ते गरिदेऊ न त खै।
खै त नमस्ते भन्या। छोरी
सानो
माइजू।
को भन्छ त तिमीले के गरेर हालेर दिनु न नानी
माइजूलाई सानीलाई चिनेन? ओ छोरी
भान्जालाई।
केक खाने? केक छोरी केक खान्छ तिमीले? भनिदेऊ न। ल बोल्दैन त यो त। भाउ खाएर भाग्यो भाग्यो गुटुङटुङ। बाबु आयो घरमा। बाबु कहाँ गयो? के खोजेको भनिदेऊ न तिमीले, के खोजेको भनिदेऊ न। केक खाने? केक तिमी केक खाने हो? अनि यो ब्याग खोल न त, जाऊ ब्याग खोल, सानो तिमीलाई केक दिन्छु। के के फ्रिजभित्र हाल जस्तो लाग्छ। इस यहाँ छ इस केक, म केक दिन्छु नि। पुन्टे सानीलाई सानी भनिदेऊ न त, भन न त सानी केक देऊ भन, भन न सानी केक देऊ भन न, भन न। ताला पुन्टे आइपुग्नु भयो।
बाउहरू सँगै दुखाएको बेलामा
सम्धिनलाई छोड्न नसकेको सम्धिनी
रुनु भयो क्या मम्मीहरू त?
रोइन रुनु त म त त्यति चाहिँ हजुरआमाले के सम्झेर रोएको
त्यो ऊहरूलाई पनि भेटेको थिएँ कि गाउँतिरको सबै मान्छेसित बोल्दै आउनु भयो मम्मी त,
को
ए
सबैले सोधे अनि मम्मी होइन दिदी
सम्झेँ
नमस्ते गरिदियो।
बहिनी होला अरे के सबैले,
के रे?
भाग्यमानी।
दिदी बहिनी होला आफै आमा छोरी जस्तो देख्दै देख्दैन भनेर लाग्दै सबले फेरि
मलाई त झन् मम्मी सँगैको उमेरको होला है रे भाइ, म त झन् मरेन।
यहाँ हेर्नु न गफ, यस्तो यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट गफ चलिरहेको छ।
मम्मी होइन होला दिदी बहिनी होला भने क्या सबैले।
त्यो चाहिँ किन सुत्या त त्यहाँ बसिरहेको?
उठेर के गर्नु त?
भित्रै ढल्किनु कहाँ ल्याउनु?
बुहारी होइन, सुत्न होइन कि हेरे भने मैले यस्तो फेरि कपाल काटे।
यस्तो छौँ हामी। अब यहाँनिर
ए
कपाल स्ट्रेट हुँदैछ होइन गाइज हाम्रो भाउजूको। अनि भाउजूले अहिले कपाल स्ट्रेट गर्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ सुतेर बसिरहेको छु। के गर्ने, के काम छैन है, केही काम नभएपछि यस्तै हो। यहाँ त अब काम चलिरहेको छ, यता बसिरहनु भइरहेको छ। कस्तो फिल भइरहेको छ हजुरलाई?
एकदम गार्डन, दिल गार्डन गार्डन हो गया,
गार्डन गार्डन। तपाईँलाई कस्तो फिल भइरहेको छ? तपाईँको चाहिँ के भइरहेछ दिदी?
दिल गार्डन गार्डन हो गया।
मेरो केही भएको छैन, एकदम ह्याप्पी छु।
अनि भाउजू तपाईँको के भइरहेछ?
मलाई अहिले रिजल्ट कस्तो आउने हो, यस्तो दुखिरह जस्तो भयो।
ऐसन बात
ओ
रिजल्ट राम्रै आउँछ।
मुस्किलमा परिरहेको छु।
बाहिर त्यहाँ त नेटै चल्दैन।
सरी, रिजल्ट राम्रै आउला नि, कति राम्रो देखेको नि भाउजूलाई, Very very beautiful.
thank you.
अनि यसो बाहिरको मौसम चाहिँ एकदम कुल हुँदैछ, भित्र बस्दा बस्दा अल्छी लाग्यो। अनि यता मम्मीहरू कस्तो बबाल देखायो हेर्नु न, यस्तो दामी बबाल देखिरहेको छ। अनि गाउँ पनि यस्तो राम्रो छ। त्यही हो। हेरौँ यहाँ फाइनली उहाँको स्ट्रेट
ल्याउनु कस्तो राम्रो रिजल्ट लाग्यो। मार्नुपर्छ भने होइन, मार्नुपर्छ भने होइन, राति सुत्न लड्यो नि त भाउजू।
कस्तो राम्रो आएको छ, उहाँको स्ट्रेट कस्तो राम्रो भएको छ।
के कस्तो कर्ली थियो कपाल, कर्लीको पनि देखाउनु पर्ने कि नानी, देखाउनु
देखाएको थियो त हामीले, भाउजूले जुरो बनाएर हिँडिरहेको घर आउने बेलामा।
कस्तो राम्रो भएको कि रिजल्ट त है।
अनि अहिले चाहिँ भाउजू कपाल फाइनल यस्तो दामी भइसकेको छ अब।
ओइटी भयो, धेरै फाइमा नउडाउनु है, उडाउडै गर्नु
अनि मेरो नि यस्तो छ होइन कपाल, अनि म नि अब भोलि गर्ने विचारमा छु।
के बन्द गर। राम्रो लाग्यो
अनि गाइज हो होइन, ऐना चाहिँ एकदम सफा छैन,
ओइटी देखेको नि कपाल थाहा, ओइटी भयो कि कपाल।
यहाँ कपाल चाहिँ दामी छ। यस
तर रिजल्ट त राम्रो आएछ भाइ।
रिजल्ट राम्रो आएछ, मलाई यस्तै गरिदिनु है। ओ दिदी, अँ दिदी, मलाई नि यस्तै गरिदिनु, मलाई नि यस्तै गरिदिनु त्यहाँ
नानी यस्तो चिम्टी लाउँदा केही हुँदैन। हजुर त्यही टाइम बस्ने हो कि अब के थाहा,
है, मलाई नि यस्तो गरिदिनु,
मलाई नि उ गर्ने भनेर पछि पछि आइरहेको छ क्या कपाल।
मलाई नि यस्तै गरिदिनु के, अहिले होइन के भोलि।
अहिले ल के ल ल
ल ल, म नि त्यस्तै गर्ने हो, राम्रो भयो।
भित्र
यति लामो कपाल यस्तो लरक कलरको,
कस्तो राम्रो रिजल्ट आयो कि भाउजूको त, धेरै तान्दै गएन भाउजूको, छिटो तानेको देख्यो भनेर कस्तो
राम्रो भयो।
म नि त्यस्तै गरिदिने हो।
राम्रो भयो भाइ।
कलर नि हाल्नु हो।
हेर्नु गाइस होइन, यहाँ यस्तो रमाइलो चलिरहेको छ। यहाँ दिदीले मजाले आगोमा खाना पकाउनु भइरहेको छ। यहाँ पै आफै बाँदर
सब्सक्राइब गरिदिनु, सब्सक्राइब लाइक गरिदिनु होला। लाइक नगरे भने म आउने हानिदिनु।
के हो त्यो सप्राई सप्राई भने चाहिँ?
सब्सक्राइब तपाईँले सब्सक्राइब गर्नुपर्छ मेरो ब्लगमा।
के सप्राईको भने चाहिँ भन्न, पहिला भन्न, सप्राईको भने के हो?
हुन्छ यो। Like, like.
यो बाँदर। हेर्नु गाइज होइन, अब चाहिँ सबै आजको दिनभरि खाइपी एकदम रमाइलो भयो नि त दिदी।
खिच्दैन थियो के हो, एकदम रमाइलो भएको नानी।
अनि यहाँ मम्मी बामाहरू गफ गर्दै हुनुहुन्छ। तपाईँहरू कहिले सुत्ने? ल ल गाइज होइन, अब आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्न खोजेँ। भिडियो पनि लामै भयो है, अब दिनभरिमा अब कहिले कता कहिले कता डुल्दा डुल्दा थके पनि लागिसक्यो। अनि त्यही हो, हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोहरू अझै पनि आउँदै गर्नेछ, हेर्दै गर्नुहोला, माया गरिदिनु होला। हजुरहरूले यस्तै गरी साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्यो कमेन्टमा भन्नुहोला है त। अनि यो भिडियोलाई यहीँ एन्ड गर्दै सबैजनालाई बाई गुड नाइट भन्न चाहेँ होइन। लास्ट त सबैजनालाई गुड नाइट अनि बाई बाई।